कार्यक्रममा मलाई समेत सहभागी हुने अवसर। अहिले चाहिँ दक्षिण एसियामा विशेष गरेर हामी सार्कको अहिले प्रेसिडेन्ट राष्ट्र पनि हो। हामीले अध्यक्षता लिइसकेपछि सार्कका मिटिङहरू हुन सकेको अवस्था छैन। यस्तो अवस्थामा दक्षिण एसियामा आतंकवादका के कस्ता असरहरू हुन सक्दछन् भन्ने बारेमा हाम्रो दृष्टिकोण, नेपालको दृष्टिकोण सैद्धान्तिक रूपमा स्पष्ट नै छ। हामीले जहिले पनि आतंकवादलाई कन्डेम गरेका छौँ। नेपालको सन्दर्भमा, पहलगामको सन्दर्भमा मात्रै होइन, ग्लोबल्ली हमासले इजरायलमा गरेको अट्याकको सन्दर्भमा होस् या अरू कुराका सन्दर्भमा पनि होस्, नेपाल चाहिँ आतंकवादका विरुद्ध एउटा स्पष्ट दृष्टिकोण राख्ने मुलुकको रूपमा हामी स्पष्ट छौँ। तर हाम्रा अगाडि चुनौती के छ भने हामीले आतंकवाद जुन कतिपय सन्दर्भमा भारत एउटा ठुलो देश हो, भारतका कैयौँ संवेदनशीलताहरू छन्, कैयौँ देशमा कैयौँ कन्फ्लिक्टहरू पनि छन्। भारतसँगको खुला सीमाको सन्दर्भमा हाम्रो टेरिटोरीलाई प्रयोग गरेर या हाम्रा अरू पनि छिमेकी मुलुकहरूका सन्दर्भमा हाम्रो टेरिटोरीलाई प्रयोग गरेर यदि त्यस्ता घटनाहरू सम्बन्धित देशमा भए भनेपछि त्यसले हाम्रो र ती देशहरूको बीचको अन्तर्सम्बन्धमा के असर पर्छ हामीले चाहिँ हेर्नुपर्ने, विचार गर्नुपर्ने, संवेदनशील हुनुपर्ने अवस्था छ। त्यसकारण धेरै पहिले जस्तो शक्तिशाली राष्ट्रहरूलाई एपिज गरेर मात्रै फोरेन पोलिसी चलाउनु पर्छ भन्ने कुराले चाहिँ, जसलाई डिप्लोमेसीमा चाहिँ बनाना रिपब्लिक पनि भन्छन्, खालि चित्त मात्रै बुझाउने तर आफ्नो दृष्टिकोण कार्यान्वयन नगर्ने, आफ्नो सोच स्पष्टसँग राख्ने क्षमता विकास नगर्ने किसिमको परिस्थिति भयो भने कुनै पनि देशको स्वाभिमान अस्तित्वका लागि त्यो चाहिँ राम्रो कुरा हुन सक्दैन।